गाइज, आज चाहिँ दिनेश दाइले आफ्नो फेसबुक मोनिटाइज भएको उसमा हामीलाई सानो पार्टी खुवाएको छ है।
कहाँ यार
पार्टी त के हुनु र, एउटा भतिज छ यहाँ, सोनु भतिज, अनि यो दिनेश दाइ भइहाल्यो, अनि म चाहिँ भयो तिनजना होइन। तिनजनाले एउटा एउटा चाउचाउ खाएर यही पसलमा बनाएर। उयो चाहिँ साउजी भाइ हो होइन, राजा हो, यसकोमा आउनु सक्नुहुन्छ तपाईँहरू। चाउचाउ चाहिँ त्यति मिठो बनाउन तै पनि ठिक छ मान्छे चाहिँ। सुरुमै नहसाउनु होला है, हाँसेपछि अर्कै गरिदिन्छ। अनि ल जाउँ त दाइ हामी, दिनेश दाइ मोनिटाइजको उसमा खुवाएको हो नि त बाबु, होइन र?
अरे एकदम यार, तपाईँ टिकटकमा हाल्दा त्यही गर्नुहुन्छ यार।
राम्रोसँग बोल्न लाज माने जस्तो गर्छ यार। निस्केको यहाँबाट यहाँनिर अर्को पसल पनि छ। पसलमा चिकनको पनि व्यवस्था छ है। यहाँ खराहरू देख्न सक्नुहुन्छ गाइजहरू, यी खराहरू छोडेको छ त्यत्तिकै। यहाँ आएर टक्क बसेर यहाँभित्र बस्ने कोठाहरू पनि छ। अनि बियर सियर खाएर बस्न सक्नुहुन्छ साथीभाइहरू।
मान
ए को पो हेर, म चिन्दैन त्यो। यसलाई सोध्छु है के हो त्यो नाम भनेर भन्छ कि नि। ओए ओए ओए, के हो तिम्रो नाम? को हो नि तिम्रो भान्जा?
हेर्न पछाडि
ए
यो भन्दा या भन्नु
ज्याकेट ठ्याकेट लाग्ने हो दाइ आज।
होइन यार, मैले
कहाँ दामी ल्याएर यहाँ लागिसकेको छ दाजुको चाहिँ काठ चाहिँ।
पुरा यो कति लाग्यो
यो चाहिँ छेडेदहको गेट है गाइज, धेरै पुरानो भइसक्यो। अब पुरानो त के भन्ने र, 2-3 वर्ष भयो बनाएको।
पुरा आयो यार। ठ्याक्क अम्मा घर आएको होइन, अम्माले उसले फोन गरेर, असले फोन गरेर जाउन मा छेड्दै यार, मेरो के धुरी लिनुपर्ने हो भन्छु। यो नानो यार, त्यसो यति कुरा यस्तो गरेर यहाँ गरौँ यहाँ हाल्नु त्यो ह्याङ्गर गरेर
आलै हुँदैन त्यहाँबाट यहाँ हान्नु नि त छेड्यो, अब मुठी काटिहाल्ने हुने त। यो उहाँको काठ काम पनि लाग्ने भयो होइन।
उकालोमा उकालोमा हुँदैन भनेर
यहाँ नभएकाहरू पनि जान्छ नि त।
के यार, म त घर आन्ने भने त छोरी खोलाई घर आन्ने भने
ऊ त्यहाँ माछाहरू पौडी खेलिरहेको छ क्या, आज माथि आइरहेको छ नि होइन।
छाला आउँदा यार पिछे त मर्ने है अहिले।
बल्छी हुनु पऱ्यो नि त, न
अहिले झाऱ्यो भने हो, मैले झारेको ल्याएँ नि।
पर्दै आउनै जाउँ सिधै। ल है गाइस, यो चाहिँ नयाँ ठाउँ, यो चिन्नु भएको छैन भने चाहिँ यो चाहिँ छेडेदह हो है।
अब युट्युब खोल्नु पर्ने कहाँ पर्ने है, वाइफाईबाट खोलेँ
यो चाहिँ खप्तड छेडेदह गाउँपालिकाको सबसे फेमसै ठाउँ भनौँ होइन, खप्तड पछिको। अनि यहाँ चाहिँ प्रायः मान्छेहरू धेरै आउँछ कि घुम्न, खाली चाहिँ हुन्न।
बनाइरहेको छ, त्यो पछि काटिदिनु हाल्नु।
आज चाहिँ खाली छ किनकि मौसम खराब छ नि त आज। अनि यसो यो चाहिँ मन्दिर हो है, कृष्ण मन्दिर हो।
आज गयो अलिकति पानी पऱ्यो परिन
अनि यो चाहिँ मन्दिरभित्र पनि पानी आइसकेको छ है। ओहो, मन्दिरलाई पुरै ढाकेको छ, थोरै बाँकी छ है ढाक्न चाहिँ, तर पुरै ढाकिसकेको छ। अनि हिउँदमा चाहिँ यो पानी सुकेर धेरै कम हुन्छ, अहिले चाहिँ धेरै छ। अनि ऊ गाई गोरु चराइरहेको छन् यहाँ मान्छेहरू।
आएको त्यो टोपी हाने नि यार, त्यो